उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै आर्थिक वर्ष 82-83 को वार्षिक बजेट प्रस्तुत गर्दैछन्। स्रोतको दबावबीच अर्थमन्त्री पौडेलले वैकल्पिक वित्त स्रोतहरूको परिचालन देखाउँदै अपेक्षाकृत ठूलो आकारको वितरणमुखी बजेट ल्याउने तयारी गरेका छन्। संविधान अनुसार प्रत्येक वर्ष 15 जेठमा बजेट प्रस्तुत गर्नुपर्छ। सोही व्यवस्था अनुसार पौडेलले संघीय संसदको संयुक्त बैठकमा बजेट पेश गर्दैछन्। अर्थमन्त्री पौडेलले वैकल्पिक वित्त स्रोत परिचालनलाई देखाएर ठूलो आकारको वितरणमुखी बजेट ल्याउने तयारी गरेका छन्। लक्ष्य अनुसार राजस्व सङ्कलन नहुँदा सरकारलाई अनिवार्य खर्च धान्न धौधौ परिरहेको अवस्थामा यथार्थपूर्वक उत्पादनमुखी र कार्यान्वयन योग्य बजेट ल्याउनु पर्ने विज्ञको राय रहेको छ। वितरणमुखी बजेट ल्याउने संकेत सरकारको नीति तथा कार्यक्रमले दिइसकेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले संयोजकत्वमा रहेको राष्ट्रिय स्रोत अनुमान समितिले यसअघि 19 खर्ब 65 करोड रुपियाँसम्मको सीमा निर्धारण गरेको थियो। तर राजनैतिक दबावका कारण वितरणमुखी कार्यक्रमलाई समेट्न स्रोतको सीमा पुनरावलोकन गरी आज समितिको अन्तिम बैठक बस्ने सम्भावना छ। आज नै स्रोत समितिको बैठक बसेर सिलिङ हेरफेर गर्न सक्ने सम्भावना छ। अर्थ मन्त्रालयको स्रोतको अनुसार दिउँसो 12 बजे योजना आयोगको बैठक बसेर मध्यकालीन खर्च संरचना र वार्षिक विकास कार्यक्रम मन्त्री परिषदमा प्रस्ताव गर्ने बताइएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा राष्ट्रिय स्रोत अनुमान समितिले स्रोत अनुमान गर्दाको अवस्था र बजेटको तर्जुमा हेरेर खर्चको सीमा पुनरावलोकन गर्न सक्ने व्यवस्था समेत गरेको छ। चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट ल्याएको थियो। 13 जेठसम्म 12 खर्ब 21 अर्ब 40 करोड खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षमा 16 खर्ब 92 अर्ब खर्च गर्ने संशोधित अनुमान गरेको छ। स्रोत समितिले दिएको 19 खर्ब 65 अर्बको सुरुवाती सिलिङ नै चालु आर्थिक वर्षको संशोधित अनुमानको तुलनामा 12.5% बढी हो। यद्यपि उक्त सिलिङलाई समेत संशोधन गरेर ठूलो आकारको बजेट ल्याउने तयारी गरिएको छ। 10 असार 2081 मा सर्वोच्च अदालतले सबै सरकारी कर्मचारीको तलबमान बराबर गर्न परमादेश दिएको थियो। सोही अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत कर्मचारीको तलब समायोजन गर्नुपर्ने हुन्छ। निजामती सेवा ऐन पनि मुख्य सचिवको अध्यक्षतामा तलब भत्ता समितिको सिफारिसमा प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दीको संख्या र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिने महँगी भत्तालाई आधार बनाई तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्ने व्यवस्था गरेको छ। आर्थिक वर्ष 79-80 को बजेट मार्फत तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीको तलब 15% वृद्धि गरेका थिए। त्यसयता तलब वृद्धि भएको छैन। यो बजेटमा तलब वृद्धि गर्ने सरकारले बताएको छ। उसो त अर्थ समितिलाई सांसदहरूले बजेट सम्बन्धी सुझाव निर्वाचित क्षेत्र केन्द्रित बजेट विनियोजन गर्न सुझाव दिइसकेका छन्। प्रत्येक सांसदले रोजेको कार्यक्रममा 22 करोडसम्म खर्च हुने गरी बजेट विनियोजन गर्न लागि अर्थ मन्त्रालयको स्रोतले बताएको छ। यसका लागि सांसदहरूकोसँग आयोजना समेत मागिएको छ। आर्थिक वर्ष 80-81 मा सांसद विकास कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड रुपियाँ विनियोजन गरिएको थियो, तर सर्वोच्च अदालतले रोक्न आदेश गरेको थियो। उसो त सरकारले बजेट मार्फत विद्युतीय सवारी साधन इभीमा कर बढाउन सक्ने भन्दै व्यापारीहरूले पछिल्ला 2 महिना यता त्यस्ता सवारी साधनको आयात उच्च दरमा बढाएका छन्। अहिले चोभार, सुक्खा बन्दरगाह र कम्पनी सोरुमहरू लगायतका इभी भरिभराउ देखिएका छन्। यस्तै आयकर र पुँजीगत लाभ कर लगायतका करका दरहरू समेत हेरफेर हुने चर्चा भारतीय बजेटको अनुसरण र निजी क्षेत्रको सुझावलाई समेटेर आउने अनुमान समेत गरिएको छ। उसो त सरकारले 20 खर्बको बजेट ल्याउँदा विभिन्न क्षेत्रलाई प्राथमिकता दिएको बताएको छ। सरकारले बजेटमा आर्थिक रोजगार, दशक र कृषि लगानीलाई उच्च प्राथमिकता दिने बताएको छ। बाँझो रहेको करिब 10 लाख हेक्टर जमिनमा उत्पादन बढाउनका लागि सामूहिक र करार खेतीको प्रबन्ध मिलाउने सरकारको तयारी रहेको बताइएको छ। बजेटमा निर्माणाधीन राष्ट्रिय योजना समेत समयमा सकिने सामाजिक सुरक्षा कार्यक्रम लगायतलाई विशेष प्राथमिकता दिएको बताएको छ। यसपटक सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका सुझावलाई कार्यान्वयन गर्ने समेत बताएको छ। अर्थतन्त्रमा 81% योगदान गर्ने निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सरकारले बताएको छ।